आफ्नै एउटा शान्ति प्रक्रिया आफैले सुरु गरेका छौँ। हामी आफैले अगाडि बढाएका छौँ। कसले श्रेय लिने हो भन्ने कुरा छोडिदेऊ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
म यसलाई सफल मात्रै पार्न चाहन्छु, श्रेय जति म बाहेक अरू सबैलाई दिन चाहन्छु। मलाई श्रेयको भोक होइन, श्रेय चाहिएन। सफल पारौँ यसलाई, पीडितका घाउमा मलम लगाउँ, उहाँहरूका आँसु पुछौँ र नेपाली जनतालाई निश्चिन्त बनाऊँ। अब नेपालमा शान्ति हुनेछ। अब उपरान्त नेपालमा यस्तो भाइलेन्स हुने छैन, यसरी मान्छे पीडित हुनुपर्ने छैन। आखिर अघि यहीँ बस्नेहरूकै बिचको त कुरा होला यो। हामी जो अहिले एकजना हिँड्नुभयो, एकजना म तलबरली, एकजना हुँदै हुनुहुन्छ, हाम्रै बिचको कुरा होला नि यो। हामीले वास्तवमा सङ्कल्प गऱ्यौँ भने यो चिजलाई रोक्न नसक्ने कुरा छैन, यसलाई टुङ्ग्याउन नसक्ने कुरा छैन, पीडितलाई न्याय दिन नसकिने कुरा छैन। सकिन्छ, सक्नुपर्छ, हामी सक्छौँ। त्यही विश्वासका साथ अहिले प्रधानमन्त्रीको हैसियतमा म लागेको छु। यो साथीहरूलाई विश्वास दिलाउन चाहन्छु। त्यसै कारण म प्रधानमन्त्री हुने बित्तिकै लामो समयदेखि अड्किएको ऐन पास गर्न मैले सबै पक्षलाई आग्रह गरेँ। अनावश्यक अर्गेला कुराहरू निकाल्ने, नन इस्युलाई इस्यु बनाउने, वातावरणलाई बिगार्ने यस्तो खालको तरिका अपनाउनु हुँदैन हामीले भन्ने म ठान्दछु। हामीले वातावरणलाई सकारात्मक ढङ्गले अगाडि बढाउन हरेकले योगदान गर्नुपर्छ। हामी हरेकले, मेरो आग्रह छ, हामी सबैले अगाडि बढाउँ। सम्पूर्ण नेपाली जनता यही चाहन्छन्, शान्ति होस्, द्वन्द्वका घाउहरू खतहरू मेटिउन्, पीडितले न्याय पाउन्, अब उपरान्त यस्तो हुँदैन भन्ने कुराको प्रत्याभूति नेपाली जनताले पाउन्। यही हो नेपाली जनताको आकाङ्क्षा। यस प्रसङ्गमा यसलाई सम्बोधन गरौँ। हामीले त्यो बाटो छोडिसकेका छौँ, 18 वर्ष भयो त भनिराखेका छौँ। 18 हामीले त्यो बाटो छोडेका छौँ भने त्यो राम्रै काम गरेका थियो भने पनि दुष्परिणाम देखियो। त्यसका दुष्परिणामहरूलाई सम्बोधन गरौँ। मान्छेले भोगेका पीडाहरू, आँसुहरू तिनलाई पुछेर अगाडि बढौँ। यसका निम्ति म इन्टरनेसनल कम्युनिटीलाई धन्यवाद भन्न चाहन्छु।